जोजोलपा, नमस्कार। म कमला महर्जन, म कीर्तिपुर वडा नम्बर 1 वडा नम्बरको 1 वडामा स्वतन्त्र उम्मेदवारमा म सिरिञ्ज चिन्हमा म वडा अध्यक्ष पदमा यसपालि 2081 सालको उपनिर्वाचनमा म स्वतन्त्रबाट वडा अध्यक्षमा भाग लिएको छु।
हजुर, यहाँको उम्मेदवारी किन नि, यहाँ किन उठ्नुभएको?
म यहाँको उम्मेदवारी भन्नाले जहिले पनि अब 2074 सालदेखि हाम्रो 2074 सालको हेऱ्यो, 79को हेऱ्यो, दलको हिसाबले मात्र यहाँ सबै कार्ययोजनाहरू अगाडि गइरहेको हेर्दाखेरि यसपालिको चुनावमा चाहिँ दलीय हिसाबले भन्दा पनि हामी सबै सहकार्य गरी हाम्रो जनता र दलको हिसाबमा मात्र नगइकन हामी चाहिँ अगाडि किन बढेको भन्नाले हामी चाहिँ एकरूपताको हिसाबले अगाडि सामाजिक रूपमा सबैलाई समावेश गरेर हामी काम गर्न पाऊँ भन्ने हिसाबले स्वतन्त्र उम्मेदवारमा मैले भाग लिएको।
हजुर, अनि यहाँ एकजना महिला अभियन्ता, महिला स्वयंसेविका होइन, अनि गएको निर्वाचनमा उपमेयरको समेत उम्मेदवार भइसक्नु भएको, फेरि वडा अध्यक्षमा किन?
म गएको 79को निर्वाचनमा उपमेयर पदमा यस पार्टीबाट म उठेको हुँ। यस पार्टीबाट उठेको बेला चाहिँ हाम्रो यस पार्टी चाहिँ 4 महिना पार्टी गठन गरेर 4 महिनाको पश्चातमा निर्वाचनको त्यो भएको बेला चाहिँ मलाई चाहिँ म सङ्घ संस्थागत समाजसेवी भएको कारणले गर्दा यस पार्टीको अग्रज दाइले चाहिँ मलाई चाहिँ म चाहिँ उपमेयर पदमा लायक छ, संस्थागत हिसाबले अगाडि बढिरहेको छ भन्ने हिसाबले मलाई उपमेयर पद दिनुभयो। मैले त्यो बेला उपमेयर पद लिएँ। राजनीतिकमा धेरै राजनीतिको ज्ञान नभए पनि मैले हुन्छ भनेर उसको बाचा वचनलाई मैले स्वीकार गरेर मैले चाहिँ अगाडि बढेको हो उपमेयर पदमा। अनि त्यो निर्वाचन पश्चात चाहिँ पार्टी चाहिँ निष्क्रिय भएको अवस्थामा चाहिँ अहिलेसम्मको अवस्थामा पार्टी चाहिँ निष्क्रिय भएको बेला भएको भएर चाहिँ मैले चाहिँ अब यो पार्टी चाहिँ भएन, यो प्रेस विज्ञप्ति एउटा पत्रिकामा दिनुपर्ने भन्दाखेरि केही पनि रेस्पोन्स नगरेको कारणले चाहिँ अहिले चाहिँ म यस पार्टीमा आबद्ध छैन भन्ने हिसाबले चाहिँ म स्वतन्त्रबाट यसपालि वडा अध्यक्ष पदमा स्वतन्त्रबाट उठेँ।
हजुर, एक वडाको वडा अध्यक्ष उम्मेदवार, महिला उम्मेदवार तपाईँ एकजना मात्रै हुनुहुन्छ होला होइन? अनि यहाँको प्रतिबद्धता के छ वडावासीलाई, एक वडावासीलाई के गर्ने, के कस्तो विकास गर्ने योजनाहरू यहाँको छ?
मैले अब समग्र हिसाबमा भन्नुपर्दाखेरि म यो एक वडा सांस्कृतिक हिसाबले हाम्रो दसैँ वडाको हिसाबले हेर्नुपर्दा दसैँ वडामा वडा नम्बर 1 भन्ने चाहिँ एकदम महत्त्वपूर्ण वडा हो। एक वडा सांस्कृतिक संस्कृतिले भरिएको, मठ मन्दिर अनि संस्कृतिले भरिएको वडा भएको कारणले चाहिँ एक वडा धेरै महत्त्वपूर्ण वडा हो। त्यो महत्त्वपूर्ण वडामा पनि विशेष हाम्रो पर्यटकीय क्षेत्रको हिसाबले जानुपर्दा हाम्रो रोजगारमूलक तालिमहरू महिलाहरूलाई दिने, महिलाहरू सिप विकासमूलक महिलाहरूलाई रोजगारी दिने हिसाबले पनि हो एउटा एक कारण हो भने चाहिँ यो एक वडालाई मैले सांस्कृतिक र रोजगारको हिसाबले नमुना एक वडा बनाउनको निम्ति म चाहिँ यसमा अग्रज भएर म लाग्छु भन्ने हिसाबले।
अब हाम्रो एक वडाका वडावासी, किन यहाँका मतदाताहरूलाई, वडावासीलाई अन्तमा के भन्नुहुन्छ?
म यहाँ समग्र यहाँ एक वडाका वडावासीहरूलाई म भन्न चाहन्छु, हाम्रो यसपालिको उपनिर्वाचनमा 2081को उपनिर्वाचनमा वडामा वडा अध्यक्ष पदको लागि भाग लिने चाहिँ 9 जना छ। 9 जना मध्येमा एकजना महिला म हुँ। दलीय हिसाबले 6 जना अनि स्वतन्त्र हिसाबले 3 जनामा 9 जना आएकोमा स्वतन्त्रमा महिला एकजना प्रतिनिधि भएको हिसाबले समग्र वडावासीले चाहिँ महिलाको हिसाबले महिलाहरूलाई पनि एकबद्ध हिसाबले अगाडि लानुपर्छ भन्ने धारणा राखेर म महिला भएको हिसाबले साथसाथै म यस वडाको लागि म आफूले सकेको जानेको म सबै काम गर्छु। अनि त्यो भ्रष्टाचारी निर्मूलन गर्नको निम्ति मैले चाहिँ सबैलाई साझेदार त्यो हिसाबले चाहिँ म अगाडि बढ्न चाहन्छु। अगाडि।
जान्छु। अनि सबैलाई मिलेर हामी एक वडावासीलाई महिला पुरुष हाम्रो त्यो विधानको हिसाबले महिलाहरूलाई, महिला मात्र होइन पुरुष मात्र होइन, 50-50% नै महिला पुरुष अगाडि जानको निम्ति मेरो एउटा यो आह्वान पनि हो। म महिला भएर उठेको चाहिँ महिलाको यो 81 साल उपनिर्वाचनमा म एक्लै महिला स्वतन्त्रमा उठे भने अर्को 84 निर्वाचनमा चाहिँ म जस्ता महिलाहरू दसैँ वडाबाट दसैँजना यस्तो माहौल आओस् भन्ने यो मेरो यो पनि एउटा उद्देश्य हो। त्यही हिसाबले म एक वडावासीलाई म यसपालि उपनिर्वाचनमा 2081 साल मैले धेरै काम गर्न नपाए पनि म 2.5 वर्षको कामको अवधिमा मैले यो वडालाई नमुना वडा बनाउनको निम्ति म सबैको साथ सहयोगका साथ म अगाडि बढ्नको निम्ति म सबै एक वडा सम्पूर्ण वडावासी समक्ष विनम्र अनुरोध गर्दछु। के भन्नु?